Us discuss about counting the number of squares in a given figure. अब यहाँ हामी कहाँ दिइराखेको छ देखिरहेको छौ तिम्रो अगाडि क्वेसन नम्बर 1 मा यो चाहिँ के हो, स्क्वायर छ। यसमा अब कुन कुन स्क्वायर, यसमा जम्मा कतिवटा स्क्वायर छ भनेर पत्ता लगाउनु पर्यो। अब अप्सन यहाँ दिइराखेको छ 14, 12, 10 र 16। कतिवटा हुन्छ त अब हेर्ने। यहाँ के हुन्छ 1 2 3, यताबाट पनि के आयो 1 2 3 आयो हैन। के अरे 1 2 3, यहाँ हामी लेख्न सक्छौँ 1, त्यसपछि 2, त्यसपछि 3। तल पनि हामी के लेख्न सक्छौँ 1 2 र 3, यसरी हामी लेख्न सक्छौँ। अब यसमा हामीले के कतिवटा हुन्छ त भन्ने कुरा पत्ता लगाउनु पर्यो। पत्ता लगाउनलाई हामीले के गर्नु पर्यो भने अब यो यसरी यहाँबाट हेर, यसरी हामीले यहाँबाट निकाल्यो, यसरी यसरी यसरी, अनि यहाँनिर यसरी यसलाई काउन्ट गरिदियौँ हैन। अब यसरी हेर्दाखेरि यताबाट कति छ, 3 छ, हामीले लेख्छौँ 3 हैन। अनि तल पनि कति आयो, 3 आयो, त यो कति हुन्छ, 9 हुन्छ हो। अब अर्को हामीले हेऱ्यो भने यहाँबाट हेऱ्यो भने यो यस्तो आउँछ हेर हैन। त्यसमा के हुन्छ 2 into 2, 2 into 2 equals to कति हुन्छ, 4 हुन्छ। अब बाँकी एउटा रह्यो त के हुन्छ 1 into 1 equals to 1 भन्दाखेरि यसलाई हामीले एड गर्यो भने कति हुन्छ, 9 5 14, 9 4 13 1 14। अब अप्सनमा कुन दिएको छ हेर्ने त, 14 नम्बर अप्सन छ कि छैन, छ। त अप्सन ए मा के दिएको छ, अप्सन ए मा चाहिँ 14 दिएको छ, त्यसैले आन्सर के हुन्छ अप्सन ए नै हुन्छ। यसरी हामीले काउन्ट गर्ने, यो के यसरी काउन्ट गर्ने है। ल यो भयो। ल अब हामीले के हेर्ने रे, अब दोस्रो फिगर पनि हेर्ने, count the number of squares in the given figure, same formula apply गर्ने। अब तिमीहरू भन, यहाँबाट हामी सुरु गर्छौँ, यहाँबाट 1 2 3 4, यो 4 भयो। यता के हुन्छ 1 2 र 3 हुन्छ। अब हेर्ने है कसरी हुन्छ त, अब हेरौँ हामी के हुन्छ हैन। जस्तो यहाँ हो, यो के हो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो हैन। अब यता हेऱ्यो भने यो माथिको 1, यो के रे 2, अनि यो के हुन्छ 3। अब यसलाई पनि हामीले के गर्ने, पहिले जस्तै यसलाई पनि हामीले के गर्ने, काउन्ट गर्ने। अब यहाँबाट लिने, यसरी यसरी लिने, यसरी आयो भन्दाखेरि के हुन्छ 4 भयो, 4 इन्टु कति भयो 3। अब अर्को हामीले लियो, यो लियो हैन, यताबाट लियो, यो कति हुन्छ, कति हुन्छ 3 इन्टु 2 हुन्छ है, के हुन्छ 3 इन्टु 2 हुन्छ हो। अब अर्को लियो, अर्को यो लियो, यसरी लियो, यसरी लियो हैन। यसरी लिँदाखेरि यो के हुन्छ 1 इन्टु 2 हुन्छ। अब यो सबैलाई हामीले जोड दिने, 4 3 जा 12, 3 2 जा 6, अनि के हुन्छ 2। अब यो सबलाई हामीले जोड्यो भने 12 6 18 र 2 के हुन्छ 20 हुन्छ। भने यहाँ अप्सन नम्बर कुनमा, अप्सन नम्बर बी मा के दिइराखेको छ, 20 दिइराखेको छ, त्यसैले अप्सन बी यहाँनिर करेक्ट हुन्छ। अब यो बुझिहाल्यो, कन्सेप्ट बुझिहाल्यो, तिमीहरूले यसलाई सजिलै गरी गर्न सक्छौ। ल अब नेक्स्ट हेरौँ। ल अब हेर है त, यहाँ हामी फेरि देखिरहेछौँ क्वेसन नम्बर 3। तिमीहरूको लागि एकदमै सजिलो छ यो क्वेसन नम्बर 3, एकदम सजिलो छ। Count the number of square in the given figure. यो 1, यो 2, यो के रे 3 हुन्छ। त्यस्तै यो के हुन्छ 1 र 2 भयो। अब यसलाई हामीले गर्नु पर्यो भने यहाँबाट तिमी के गर्न सक्छौ, 1 2 3 भयो, अर्को के रे यो 2 भयो। अब यसलाई हामीले काउन्ट गर्दाखेरि सिम्पल के लिने भने यहाँबाट लिने, यसलाई यसरी यो भयो भन्दाखेरि हामी के देखिरहेछौँ, यहाँ हामी देखिरहेछौँ के रे 3 इन्टु 2 देखिरहेछौँ। त्यसपछि अर्को हामीले लियो भने, अर्को जस्तो हामीले यहाँबाट लियो भने यो यसरी लिने हो हैन, भन्दाखेरि हामीले लेख्ने 1 इन्टु 2 लिने। अब यसलाई यो कति हुन्छ 6 हुन्छ, यो कति हुन्छ 2 हुन्छ, भन्दाखेरि 8 हुन्छ। यो सजिलै गरी हामीले पत्ता लगाउन सक्छौँ। भन्दाखेरि अप्सन डी नै हाम्रो लागि के हुन्छ उपयुक्त हुन्छ, यो अप्सन डी हुन्छ भन्ने कुरा हामीले बुझिसक्यौँ। यो तिमीहरूलाई आइसकेको होला, यसमा धेरै टाइम हामी नलगाउँ। ल अब नम्बर 4 हेर है, count the number of squares in the given figure. तिमीले यसो हेर्दाखेरि तिमी यहाँ देखिरहेछौ नि, अब यहाँबाट काउन्ट गर्ने 1 2 3 4 5, 5 भयो। त हामीले के लेख्ने? 5 लेख्ने, सिम्पल भयो, 5 लेख्ने। अब कति रे? फेरि हेर्ने 1 2 3 4 5, अर्को यता लेख्ने 1 2 3। अब यहाँबाट यो यसरी गर्दाखेरि के हुन्छ? 3 इन्टु के अरे 5 इन्टु 3 हुन्छ, एउटा यो भयो। अर्को अब हामीले यहाँबाट यसरी आउने, यसरी आउने, यो आयो, यो आयो, हैन? त यो के हुन्छ? 4 इन्टु 2 हुन्छ, के हुन्छ? 4 इन्टु 2 भयो। अब फेरि हामीले यहाँबाट यहाँ, जस्तो यहाँबाट यो आयो, यो त गयो, त्यसपछि हामीले नेक्स्टमा के हेऱ्यो, यो यहाँबाट यो पनि गयो। अब यहाँबाट के हुन्छ? यहाँदेखि यहाँसम्म हुन्छ, यो हुन्छ 1 इन्टु 3 हुन्छ, कति हुन्छ? 1 इन्टु 3। अब यसलाई हेऱ्यो भने 15 हुन्छ, यो 8 हुन्छ, अनि यो 3 हुन्छ। अब यो सबैलाई जोड्यो भने कति हुन्छ? 8 3 11 15 26 हुन्छ। यहाँ 26 छ कि छैन? अप्सनमा 26 छ। अब अप्सन ए नै के हुन्छ? करेक्ट हुन्छ। ल भयो है। अब यो भइहाल्यो हैन। अब अरू आफै गर है, म अब अर्को फिगर देखाउँदैछु। ल यो count the number of squares in the given figure. यसमा हामीले गर्यो भने यहाँबाट गन्ने 1 2 3 4 5 6, 6 लेख्ने, कति लेख्ने रे? 6 लेख्ने। अनि यहाँ यो यसमा कतिवटा यो हुन्छ? 1 के अरे 1 2 3 4, त 6 इन्टु 4 इक्वल्स टु कति हुन्छ? 24। अब अर्को हुन्छ, त्यसबाट घट्दै जान्छ। यहाँ कतिवटा हुन्छ भने 1 2 3 4 5 हुन्छ, त 5 भयो। 5 इन्टु के हुन्छ? 3, त यो भयो 15, 5 इन्टु 3 15 भयो। त्यसपछि यो हुन्छ 1 2 3 4, 4, 4 इन्टु 2 हुन्छ, 4 इन्टु 2 कति भयो? 8 भयो। अन्त यो हामीले लेख्यो 1 2 3 4, अब यो पनि गयो। अब के भयो? 1 2 3 भन्दाखेरि 1 इन्टु 3। अब यसलाई हामीले जोड्यो भने 5 4 9 8 17 3 20, 20 20 कति हुन्छ? 2 1 3 2 5 50 हुन्छ। यहाँ अप्सनमा हेर्ने 50 छ कि छैन? छ। अप्सन डीमा के छ? 50 छ है। अप्सन डीमा 50 छ भने आन्सर 50 हुन्छ। ल आजलाई के अरे अहिले यो पनि भयो। ल यो त सजिलो छ है, यो त हामी त्यो मौखिक रूपमा पनि भन्न सक्छौँ। क्वेसन नम्बर 6 मा कतिवटा हुन्छ हेर त, 1 2 1 2 भन्दाखेरि यहाँ कति भयो? 1 2 3 4 र यो मिलायो भने के हुन्छ? 4 1 5 भयो। कतिवटा यसमा हुन्छ? 5 स्क्वायर हुन्छ भन्ने कुरा हामीले बुझिसक्छौँ। त्यसैले अप्सन नम्बर कति हुन्छ? अप्सन नम्बर 5 यसको आन्सर हुन्छ। यो भन्नै परेन, यो तिमीहरूलाई आउँछ, आउँदैन? आइहाल्छ। जस्तो यसलाई गर्यो भने 1 इन्टु सरी यहाँ तिमी लेख्न सक्छौ 2 इन्टु 2 लेख्यो, यो भयो, यसरी यो गयो, यहाँबाट यो आयो 2 इन्टु 2 भयो हैन, प्लस तिमी के गर्न सक्छौ 1 इन्टु 1। अब यो सबैलाई जोड्यो भने कति हुन्छ? 4 प्लस 1 इक्वल्स टु 5, त अप्सन 5 हुन्छ। यसलाई यसरी बुझ्ने गाह्रो छैन, यो तिमीहरूलाई आउँछ। ल अब हामीले क्वेसन नम्बर 7 हेर। क्वेसन नम्बर 7 हेर्दाखेरि यहाँबाट हेर्ने 1 2 3 4 5 यो भयो। अर्को के रे 1 2 3 सरी 1 2 3 4 5, त यताबाट पनि 5 छ, यताबाट पनि 5 छ भने हामीलाई यो के लाग्छ भने सजिलो हुन्छ। कसरी सजिलो हुन्छ? कतिवटा स्क्वायर हुन्छ भने पत्ता लगाउनु पर्यो भने के हुन्छ? यसलाई हामीले सजिलै गरी लेख्न सक्छौँ 5 into 5 plus 4 into 4 plus 3 into 3 plus 2 into 2, यसरी गरेर हामी लेख्न सक्छौँ प्लस 1 इन्टु 1 भनेर लेख्न सक्छौँ। अथवा यसलाई सिम्पली के लेख्ने 5 square plus 4 square plus 3 square plus 2 square plus 1, किनकि यो स्क्वायरको फर्ममा छ हैन। के को फर्ममा छ? यो स्क्वायरमा। यता पनि के छ? 1 2 3 4 5 छ, यहाँ पनि के छ? 1 2 3 4 5 छ। त्यसैले सबैको स्क्वायर गर्यो भने यो कति हुन्छ? 25, यो 16, यो 9, यो 4 र यो के हुन्छ? 1। यो सबैलाई जोड्यो भने कति हुन्छ त? अब 25 16 25 16 41, 41 25 6 5 6 5 11 11 9 20 4 24 1 25, कति हुन्छ?
25 हुन्छ, अनि त्यसपछि 2 1 3 2 5 भनेको 55 ट्रायङ्गल्स हुन्छ। हेर त अप्सनमा यहाँ 55 दिएको छ, त अप्सन डीमा दिएको छ 55, त्यसैले हामी अप्सन डी के हुन्छ, करेक्ट हुन्छ भन्ने बुझ्ने। यसको लागि सर्टेन फर्मुलाहरू युज गर्न सक्छौ। ल यसमा पनि तिमी हेर्न सक्छौ, यो सजिलो छ, खास गाह्रो छैन। हेर यहाँ हेर 1 2 3 भयो, अनि यता पनि के छ 1 2 3। अब यो के छ, यहाँदेखि यहाँसम्म यो स्क्वायरको फर्ममा छ, 3 इन्टु 3 छ, त 3 इन्टु 3 छ भने यसलाई हामीले के गर्ने, 3 square plus 2 square plus 1 square गर्ने। 3 square plus 2 square plus 1 square त हामी यतिको लागि गर्यौँ। हामी कतिको लागि गर्यौँ, यहाँदेखि यहाँसम्म, यहाँदेखि यो, यसलाई हामी 3 square plus 2 square plus 1 गर्यौँ। तर योभन्दा बाहिर छ नि, जस्तो 1 2 3 र यो के अरे 4, त यसलाई हामीले जोड्नु पर्यो नि त, यो यसमा 4 ल्याएर जोड्ने भन्दाखेरि 9 प्लस 4 प्लस 1 प्लस 4, अब कति आउँछ हेर, 9 1 10, 4 14, 4 18। अब अप्सनमा हेर त 18 छ कि छैन, छ। अप्सन एमै 18 छ, त्यसैले अप्सन ए के हुन्छ, करेक्ट हुन्छ। यो क्वेसन नम्बर 9 हेर, क्वेसन नम्बर 9 मा के छ, count the number of squares in the given figure or in the following figure. अब यो फिगरमा हेर त कतिवटा स्क्वायर हुन्छ, गेस गर है। ल गेस गर्न सक्छौ कति हुन्छ, फास्ट भन, नत्र म तिमीलाई फास्ट भन्छु। ल हेर यहाँ तिमी देखिरहेको छौ नि, यो सानोमा कति हुन्छ, यो सानो, यो फर्स्ट भयो, यो के भयो सेकेन्ड। फर्स्टमा 5वटा, सेकेन्डमा पनि कतिवटा हुन्छ, 5वटा, भनेको फर्स्टमा 5, सेकेन्डमा पनि 5 हुन्छ। त्यस्तै अब अर्को हेऱ्यो भने दुईवटा छुटिन्छ, एउटा यो र अर्को के अरे यो, हैन, एउटा यो र अर्को के अरे यो। भन्दाखेरि हामीले यहाँ के गर्ने, 2 कति हुन्छ, 12 स्क्वायर हुन्छ। अब यहाँ अप्सनमा 12 छ, अप्सन सी चाहिँ करेक्ट छ, अप्सन सी is correct. अब यो हेर, find the number of squares in the given figure. Question number 10 मा हेर, यो एक्ज्याक्टली स्क्वायर जस्तो छैन, तर यसलाई स्क्वायर जस्तो हामीले बनाउन सक्नुपर्छ। स्क्वायर जस्तो बनायो भने यो स्क्वायर जस्तो छैन यहाँ है, अलि स्ट्रक्चरमा डिफरेन्स छ, तर पनि हामी पत्ता लगाउन सक्छौँ। यसमा नम्बर अफ स्क्वायर कति हुन्छ भनेर पत्ता लगायो भने तिमीले यहाँ देख्छौ भने यहाँ के हुन्छ, 5वटा हुन्छ। यहाँ के हुन्छ, 1 2 3 4 र एउटा यो, यो के भयो, 5 भयो। अर्को लियो भने यो के भयो, 6 भयो। अर्को यो के भयो, 7 भयो, र एउटा ठुलो लियो भने के हुन्छ, 8 हुन्छ। त यसमा 8वटा हुन्छ भने तल पनि कतिवटा हुन्छ, 8वटा हुन्छ है। जस्तो यसमा तिमीले हेऱ्यौ भने यहाँ कति हुन्छ, भित्र 5वटा हुन्छ हैन, र बाहिर एउटा, राइट साइडमा लेफ्ट साइडमा पनि के रे एउटा, अनि एउटा ठुलो हुन्छ, एउटा यो पुरै लियो, यो पुरै लियो भने यो के हुन्छ, यहाँ यस्तो यो भयो, यो भयो, यो भयो र यो भयो, एउटा ठुलो लियो भने यो कति हुन्छ, 1 भन्दाखेरि यो कति भयो, 8 भयो। त माथिको स्ट्रक्चरमा 8 छ भने तल्लोको स्ट्रक्चर पनि सेम छ, 8 नै हुन्छ है। त यसलाई हामीले 2 ले मल्टिप्लाई गर्यो भने 16 हुन्छ। अब अप्सनमा हेऱ्यो भने यहाँ अप्सन बीमा कति छ, 16 छ। अप्सन बीमा कति छ, 16 छ। त्यसैले अप्सन बी करेक्ट हुन्छ। यसमा धेरै दिमाग लगाइराख्नु पर्दैन, अलिकति कमन सेन्स लगाए पुग्छ। ल हेर है, यो सजिलो छ, यसमा म आन्सर भन्दिनँ, तिमीहरू आफै आन्सर भन फटाफट। हेर, जस्तो यो बाहिर छ ठुलो स्क्वायर छ, यो भित्र सानो स्क्वायर छ, त सानो स्क्वायरमा 5वटा छ। सानो स्क्वायरमा कतिवटा छ यहाँ हेर्ने, सानो स्क्वायरमा 5वटा छ, ठुलो स्क्वायरमा पनि 5वटा, त्यसैले यो के हुन्छ, 10 हुन्छ। त क्वेसन नम्बर 10, क्वेसन नम्बर 11 को बी अप्सन करेक्ट हुन्छ। यसमा आफै तिमीहरूले कुरा बुझिसक्यो, म यसलाई धेरै डिटेलमा एक्सप्लेन गरिनँ, लेखिनँ। ल हेर है, यहाँ त सजिलो छ, गाह्रो छैन। यसमा कतिवटा छ, 1 2 3, तीनवटा सबभन्दा सानो स्क्वायर, त्यसपछि यो स्क्वायर, त्यसपछि यो स्क्वायर, भन्दाखेरि तीनवटा रेन्जमा छ। त सबैमा के हुन्छ, 5 5वटा छ नि त। यसमा पनि 5वटा छ, यसमा 5वटा छ, यसमा पनि 5वटा छ र यसमा पनि 5वटा छ। त सिम्पल हामीले जोडिदियौँ, 5 प्लस 5 प्लस 5 कति हुन्छ, 15 ट्रायङ्गल हुन्छ। अब 15 कुन अप्सनमा छ, अप्सन एमै छ, त्यसैले अप्सन ए के हुन्छ, करेक्ट हुन्छ।
काउन्ट गर त यसमा नम्बर अफ ट्रायङ्गल्स। अलिकति तिमीलाई गाह्रो होला, तर यो गाह्रो होइन, एकदमै सजिलो छ। बुझ्यो भने के हुन्छ, एकदम सजिलो छ है। अब यसलाई कसरी हेर्ने, हेर यहाँ काउन्ट गर्ने, 1 2 3 4, 4 भयो। अर्को यहाँ के हेर्ने, 1 2 3 4, यसरी 4 छ, तल पनि 4, रोमा पनि 4, कलममा पनि के छ, 4 छ। त हामीले के हेर्ने, 4 square plus 3 square plus 2 square plus 1 भन्दाखेरि यो जोड्यो भने कति हुन्छ, 30 हुन्छ। 30 त भयो। अब यो यसमा हेर, यसमा कतिवटा ट्रायङ्गल छ, यसमा 5वटा, यसमा 5वटा, यसमा पनि 5वटा र यसमा पनि कतिवटा रे, 5वटा। भन्दाखेरि कति हुन्छ, 5 इन्टु 4, 4 ठाउँमा, अनि यसलाई भने 20, त्यसलाई हामी जोड्यो भने के हुन्छ, 50। त्यसमा नम्बर अफ ट्रायङ्गल्स कति हुन्छ, सरी नम्बर अफ स्क्वायर्स कति हुन्छ, 50। त्यसैले अप्सन ए करेक्ट छ। यो सबभन्दा सजिलो छ, इजिएस्ट छ है। यसलाई अब तिमीले कसरी लिन्छौ, कसरी बुझ्छौ गर। जस्तो तिमीले देखिरहेछौ यहाँ के छ, 1 2 3, अनि यता पनि के छ, 1 2 3, तीनवटा रो तीनवटा कलम छ। कतिवटा, तीनवटा कलम र तीनवटा रो छ। यसरी पनि यो तीनवटा के हो, कलम, यो तीनवटा के भयो, रो भयो। र यसमा हामीले के हेर्ने गर्दाखेरि फर्मुला युज गर्ने, 3 square plus 2 square plus 1 square. अनि छेउछेउमा हामी कतिवटा ट्रायङ्गल के अरे स्क्वायर देखिरहेछौँ, 1 2 3 र 4वटा यो देखिरहेछौँ। अब यसलाई हामीले गरिदिने, 3 3 9, 2 2 4, 1 प्लस 4, यो भन्दाखेरि 9 1 10 8 18, 18वटा छ कि छैन त? अप्सन बीमा के छ, 18 छ। ल आजलाई हामीले यति गर्यौँ, अरू दिन फेरि अर्को क्लास लिएर आउँछौँ। आजलाई यति गरौँ। यो आजको सबभन्दा इजिएस्ट टपिक लाग्यो मलाई, यो counting the number of squares. Okay, see you in next class.